दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र उता भुन्टी चाहिँ पुरै उसको के अरे श्रीमानलाई चाहिँ हस्पिटल लगेर चाहिँ गएर चाहिँ पुरै के अरे हस्पिटलमा कुरिराखेको छ। र उता फेरि भूमिकाले चाहिँ ए मेरो चाहिँ के अरे गफ गरिराखेको हुन्छ, हस् म कोसिस गर्छु, अहिलेलाई चाहिँ फोन राखौँ भनेर सोध्छ। अनि उसको बोयफ्रेन्डले चाहिँ होइन एकछिन बोलौँ न भन्छ। अनि फेरि भूमिकाले चाहिँ के बोल्नु छ र त्यस्तो भनेर उनीहरू चाहिँ लभको कुरा गरिराखेको हुन्छ, भेट्ने कुरा गरिराखेको हुन्छ काठमाडौँमा। अनि उता फेरि के अरे उसको आमालाई चाहिँ पुरै भुन्टीको बुहारीको उसको जस याद आइराखेको हुन्छ र सम्झिराखेको हुन्छ, रोइराखेको हुन्छ अनि कराउँछ, ए भूमिका मलाई केही पनि खानु पनि छैन, दिनु पनि छैन भनेर ऊ चाहिँ सम्झिराखे कराउँछ र पनि ऊ सुन्दैन। अनि यता फेरि चाहिँ ए मेरो बुवाले चाहिँ पैसा पठाएर पो अलिकति उपचार भयो, नत्र त उपचार नहुने, यत्रो वर्ष देवार भएको पनि फोन आएन भनेर सम्झिराखेको हुन्छ भुन्टीले चाहिँ। है फोन गर्दा पनि फोन उठाउनु पर्दैन, त्यो भाउजूलाई कस्तो छन् दाजु, के भयो कि समस्या भयो कि दाइ भाउजूलाई भनेर सोध्नु पर्दैन। अचम्मको हुनुहुन्छ हौ देवर भाइ पनि। हुन त देवर भाइलाई पनि के दोष छ र, उहाँको पनि आफूलाई समस्या पर्यो कि भन्दै सम्झिराखेको छ। फोन गर्नु पर्यो भनेर चाहिँ उसले चाहिँ फोन गरिराखेको हुन्छ भुन्टीले चाहिँ। अनि फोन गर्दा पनि उसको फोन फेरि स्विच अफ भन्छ। र अनि पक्का बाउपटो त एउटै हो, के भयो कि बा समस्या पर्नु भयो जस्तो छ क्यारे, के गर्ने होला बुढाले के भएको कसो के गर्नु होला भनेर उसले चिन्ता गरिराखेको हुन्छ, उसको देवारको पनि चिन्ता गरिराखेको हुन्छ। अनि उसको श्रीमानलाई चाहिँ हेरिराखेको बेला चाहिँ एकजना बुढोले चाहिँ उता जिस्काइराखेको हुन्छ, टच गरिराखेको हुन्छ, मारी टच गर्छ र ऊ चाहिँ रिसाउँछ, विचार गरेर चाहिँ रिसाउँछ, किन टच गर्नुभएको, किन यस्तो गर्नुभएको, लाज लाग्दैन भनेर चाहिँ ऊ कराउँछ। एकैचोटि उसको टाउकोमा हिर्काउँछ। अनि अरूले चाहिँ आइ आइ के गर्नुभएको भन्छ। तेरो टाउको गरेको, तैँले के गर्नको हँ, के गरेको तैँले हँ, तँलाई अर्काको छोरीलाई यसरी बुढा हेरिराखेको ठाउँमा छुस्सा छुस्सा भएर कुइनाले हानेर जिस्काउनु मिल्दैन, लाज लाग्दैन तिमीलाई, के गरेको यस्तो भन्छ। अनि त्यो बुढोले चाहिँ के गरेको, मैले के गरेको छुइनँ, तपाईँ किन एक्लै कसले हेर्नुभएको भन्छ। अनि फेरि भुन्टीले चाहिँ जसले हेऱ्यो भने के हो त्यो तँलाई मतलब के दुखेको होस् त, तँलाई भन्नुपर्ने हो, म कसले हेरेको छु भनेर भन्नुपर्ने हो। मान्छेले चाहिँ कति टेन्सन भएको छ, अर्काको छोरीलाई हेर्नु पछाडि जिस्काइराख्नु लाज र सरम छैन, हँ कस्तो हो त हस् भन, को होस् त हस्। यहाँ त्योबाट हस्बेन्डले को को मान्छे यहाँ अप्ठ्यारो परेका छन्, यसरी को को परेका छन् भनेर त्यो भित्र छिरेको क्या हो, को होस् त भन्छ त भन्छ। अनि उसो छ्या त्यस कस्तो रिसाउनु भएको, म पनि बिमारीलाई लिएर आएको, म के हुँदैछ भनेर यसो घुमेर हेरेको तपाईँलाई देखेँ, त्यही भएर भोक लागेको छ तपाईँलाई, तपाईँ के खाने भन्छ। अनि भुन्टीले चाहिँ केही पनि खानु दिँदैन, केही पनि खाँदैन, तँलाई चाहिँ भोक लागेको छ भने तँलाई म टन्न चिउरा खान दिन्छु, खान्छस् भनेर जिस्काउँ कराउँछ। अनि चिउरा खाने हो, ए हो चिउरा पनि खानु, म त चिउरा खान्न निकै, बरु बाहिर बाहिर बरु दुईजना खाउँ न आजौँ भनेर तान्नु खोज्छ, छोड भनेर रिसाउँछ फेरि भुन्टी। र आफूले पनि हात लाउने होइन, तपाईँ म जस्तो छोरी मान्छेलाई हाँस्नु लौ जा भनेर ऊ चाहिँ झापा हाल्छ, लुखा लुखा कसो दुःख कस्तो लाग्यो भनेर ऊ कराउँछ। र अनि मेरो बुढालाई चाहिँ निको पारेर म सबै दिनु होला भनेर नर्सलाई चाहिँ आउँछ, डक्टर आउँछ। अनि कस्तो छ भन्छ। अनि मलाई एकचोटि भेट्नु दिनुहोस् न भन्छ। अनि उज्यालो हुन्छ, अनि तपाईँ चाँडै भेट्नु पाउनुहुन्छ है भनेर। अनि भुन्टीले ल छिटो निको पारिदिनुहोस् है भन्छ। हो चाहिँ म भेट्न चाहन्छु भन्छ। र अनि त्यहाँदेखि उता हेरिसकेपछि नर्सले हेरिसकेपछि भरे चाहिँ अनि धेरै हेरिरहन्छ भुन्टीले पनि, अनि माया लाग्छ, दया लाग्छ। अनि ल जानुहोस् भित्र भेट्नु भन्छ। अनि के हेर्नु भएको, नहेरेर के गर्नु, सब थोक नै उहाँ हो त, मेरो लागि सब थोक उहै हो भन्छ। र ल धेरै माया गर्नुभएको रहेछ, ल ल अनि ल त्यसो भने जानु भनेर उसले चाहिँ पठाउँछ। अनि पठाउँछ र अनि उसको हातहरू सुमसुम्याउँछ, हेर्छ भुन्टीले। त्यो।
त्यतिमै चाहिँ ऊ चाहिँ पुरै नर्भस भएको हुन्छ, धेरै माया लाग्छ। या यति नै आजको भिडियोलाई, अर्को भिडियोको लागि पर्खिनु पर्नेछ। हवस् त, जय नेपाल।